स्टार्ट गरिएको छ। यही महिना, यही वर्षको साउन महिनाबाट हामीले सिपिआरएस सुरु गरेका छौँ। यो हाम्रो विद्यालयमा मात्रै नभएर काठमाडौँ, पोखरा जस्ता सिटीहरूमा राम्रो राम्रो विद्यालयहरूले स्टार्ट गर्नुभएको छ। हामीले पनि यसै वर्षबाट स्टार्ट गरेका छौँ। यो सिपिआरएस अन्तर्गतको माघ महिनाको ह्यापनिङ एक्टिभिटिज अन्तर्गत हामीले मार्केट फेयरलाई रोजेका थियौँ र यो मार्केट फेयरबाट हाम्रा साना साना नानी बाबुहरूले किताबको ज्ञानभन्दा बाहिरको व्यावहारिक सिप सिकाउन मद्दत गर्ने हुनाले हामीले यस टपिकलाई चुज गरेका थियौँ। मार्केट फेयरले व्यावहारिक गणितको ज्ञान, भाषिक र सामाजिक सिप, नैतिक मूल्य मान्यता, आर्थिक चेतना जस्ता बाहिरी सिप सिक्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले यस प्रोग्रामलाई आयोजना गरिएको हो र आशा छ हाम्रा साना साना नानी बाबुहरूले मार्केट फेयरबाट साना साना सामानहरू, दाल चामल, फलफुल, तरकारी जस्ता सामानहरू कसरी बेच्ने, कसरी किन्ने, गणना कसरी गर्ने, पैसाको मूल्य र मान्यता कसरी बुझ्ने, सेभिङ कसरी गर्ने जस्ता कुराहरू मार्केट फेयरबाट सिक्नुहुनेछ भन्ने पूर्ण आशा राखेका छौँ। र यस मार्केट फेयरमा हामीले धेरै स्टलहरू, यो हाम्रो फर the first time भएको कारणले पनि धेरै स्टलहरू राखेका छैनौँ। क्लास वानबाट हामीले दुईवटा मात्रै स्टल राख्ने विचार गरेका छौँ। क्लास वानबाट एउटामा स्टेसनरी राख्नुहुनेछ। साना साना बाबु नानीहरूले स्टेसनरीको सामान कसरी बेच्ने, कतिमा बेच्ने र गणना कसरी गर्ने, पैसा कसरी रिसिभ गर्ने अनि चेन्ज गरेर कसरी दिने उहाँहरूले नै गर्नुहुनेछ। त्यहाँ टिचरले चाहिँ गाइड गर्नुहुनेछ र एक्टिभिटिज चाहिँ बच्चाहरूले नै गर्ने हुनुहुन्छ। र अर्कोमा चाहिँ ग्रोसरीको आइटमहरू हुनेछ क्लास वानको स्टलमा भने क्लास टूमा तरकारी र फलफुलहरूका बेर्नाको स्टल रहनेछ एउटा। त्यस्तै गरेर अर्को स्टलमा चाहिँ बेकरी आइटमहरू, जुन हामीले बाबु नानीहरूलाई घरमा पनि खुवाउँछौँ र बेकरी आइटम हाम्रो स्कुलमा पनि उत्पादन हुने गरेको छ। त्यही स्टलमा चाहिँ बेकरी आइटमको चाहिँ बच्चाहरूले बिक्री वितरण गर्नुहुनेछ। त्यस्तै गरेर कक्षा तिनबाट एउटामा फ्रुट्स राख्नुहुनेछ भने अर्कोमा भेजिटेबल्स राखेर बच्चाहरूले साना साना सामानहरूको कतिमा बेच्ने, कसरी किन्ने अनि पैसा टोटल कसरी गर्ने भन्ने गणितीय ज्ञान हासिल गर्नुहुनेछ भन्ने उद्देश्यले हामीले यस कार्यक्रमलाई आयोजना गरेका हौँ। यति नै भन्न चाहेँ। धन्यवाद।